दर्शकवृन्द, आज दशैंको टिकाको दिन एकदमै भय एकदम म हेर्दाखेरि म नै मेरो चाहिँ खुट्टा कामो होइन, त्यस्तो खालको एक्सिडेन्ट भएको छ।
पूर्व–पश्चिम राजमार्ग
यो पूर्व–पश्चिम राजमार्ग अन्तर्गत बुट्टाबारीको चिया बगानमा चाहिँ भर्खरै फिलहालमा भर्खरै सगरमाथा गाडी दुर्घटना भएको छ होइन।
गाडी खसेको छ होइन।
ठोकेको केहीसँग पनि होइन, ओभर स्पिडको कारणले गर्दाखेरि अनियन्त्रित भएर गाडी खस्यो तल।
स्पोट डेथ भएको छ होइन।
लगभग मैले यहाँ भर्खर भिडियो मैले भर्खर हेरेर आएको होइन, एकजना मान्छे चाहिँ यति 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 चाहिँ देखिन्छ होइन, अरू मुनि छ, यति सबै यो तपाईँको यति मात्रै देखिन्छ, मान्छे डेड हुनुहुन्छ होइन। कसैको परिवारै आज टिका लाउन एउटै कलरको कपडा लाएर हिँड्नुभएको मान्छेहरू, बुवाको चाहिँ अब के हो अन्तिम अवस्था देखेको थिएँ मैले चाहिँ होइन। सबै परिवारहरू एकदम शोकमयमा हुनुहुन्थ्यो, एकदमै यस्तो दर्दनाक थियो। कृपया यो भिडियो हजुरले जति सक्दो सेयर गर्नु होला है प्लिज। यदि यस्तो यो ड्राइभर फेरि भागेछ क्या, यो ड्राइभर यहाँ भएको भए त आज के के हुन्थ्यो होइन, यो ड्राइभर पनि भागेछ। त्यो कारणले गर्दा कृपया हजुरहरू सावधान हुनुहोला। यो रातो गाडी, हरियो गाडी, जुन नागरिक गाडी भयो, सगरमाथा गाडी भयो, यिनीहरूसँग चाहिँ हजुरहरू धेरै सावधान भएर हिँड्नु होला है। अहिले म्याक्सिमम् मान्छे मर्ने भनेको ठुलो गाडी भनेको यस्तै गाडीबाट छ। अब आज टिकाको दिन मान्छे हेर्नु त यसरी थिचिएको छ, आमामामा भगवान्, मैले त हेर्न सकेको थिइनँ, म त गएँ जान्छु हेर्नलाई होइन, तर मेरो चाहिँ खुट्टा काम्यो, मैले सकिनँ हेर्नलाई, एकदमै आँखाबाट आँसु आइरहेको थियो। हेर्नु त कति कति रहर बोकेर हिँडेका थिए, कति दसैँको टिका लाउन हिँडेको सबै परिवार, दुई चारजना चाहिँ डेड हुनुभएछ र बाँकी रहेको सबै नै घाइते हुनुहुन्छ, एकदमै पुरै नै घाइते हुनुहुन्छ।
भएको छ होइन।
एकदमै खतरै तरिकाले एक्सिडेन्ट भएको छ। यी यस्ता गाडीहरूसँग चाहिँ हजुरहरू एकदम बचेर हिँड्नु होला है, सावधान भएर हिँड्नु होला।
तपाईँको गाडी नम्बर A01 ख
यो गाडीले धेरै धेरैको ज्यान लिइसकेको छ।
5
कृपया किन यो सबैलाई आखिरीमा बिस्तारै जाँदा पनि गन्तव्यमा पुगिन्छ होइन।
44 नम्बरको सगरमाथा बस राजमार्ग बेरासँग काँडाबजार जाने क्रममा
छिटो छिटो गरेर चाहिँ पुगेर के गर्ने हेर्नु, स्पिडले गर्दा आज कति मान्छेको ज्यान गयो हेर्नु त, कति कति त बच्चा पनि थिए, बच्चाहरू पनि निकाल्यो है, बच्चाहरू पनि सबै नै घाइते भएका छन्। त्यो कारणले गर्दा जाने ठाउँमा पुग्नै छ।
स्पोट डेथ होइन।
आज दसैँको टिका दिन आखिरी बिस्तारै गइदिएको भए 10 मिनट आधी घन्टा ढिलो पुगिन्थ्यो, तर अवश्य पुगिन्थ्यो नि त।
अरू चाहिँ धेरै घाइते भएको छ। एकजना मान्छे है। आज टिकाको दिन बहुत
ओभर स्पिडको कारणले गर्दा आज हेर्नु त त्यो साला ड्राइभर त भाग्यो, तर निर्दोष निर्दोष मान्छेहरू सबै चारजना मरे, अरू भएभरका सबै नै दुर्घटनामा परेर एकदमै घाइते हुनुभएको छ।
हो बाहिर कसरी
उहाँहरूलाई अहिले बिएनसी हस्पिटल लिएर गइएको छ होइन। त्यो कारणले गर्दा यो भिडियो हजुरले जति सक्दो सेयर गर्नु होला। अब भने हामी नागरिक साथ सचेत हुने बेला आएको छ है। यदि हामी त्यो गाडीमा ट्राभल गर्दाखेरि हामी कहीँ जानु पर्यो भने त्यो गाडीमा बसेर यदि त्यो गाडीले अनियन्त्रित तरिकाले आफ्नो तरिकाले ड्राइभरले कुदाएमा कृपया हजुरहरूले भन्ने, एकचोटि भन्ने, यसरी नकुदा भाइ, बिस्तारो कुदा, हामी बिस्तारै कुदाउँदा पनि हामी पुग्छौँ भन्ने।
आज
यदि मानेन भने ओभर स्पिडै गऱ्यो भने हजुरले एउटा भिडियो गर्ने र ट्राफिकलाई फोन गरेर, ट्राफिक कार्यालयलाई फोन गरेर ट्राफिकलाई हजुरहरूले सुनाइदिने। त्यति भएपछि हामी पनि बच्छौँ, सबैजनाको ज्यान पनि बच्छ। अब हेर्नु त अहिले यहाँ मैले त हेरेर आएँ होइन, मलाई चाहिँ बहुत दुःख लाग्यो, म त के बोल्नै सकेको थिइनँ त्यहाँ, के बोल्ने एउटा त्यस्तो दुर्घटना भएको छ हेर्नु न। त्यहाँ एउटाको त्यस्तो त्यो बनेट हुन्छ नि, बनेटमा गिदी छरपष्ट थियो क्या, ल हेर्नु त, ए भगवान्। आज टिकाको दिन, अब दसैँको दिन यस्तो नराम्रो दुर्घटना भएको छ। कृपया सबैजना जति पनि दुर्घटनामा पर्नुभयो उहाँहरूलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र जतिजनाले देवाङ्गत हुनुभयो, त्यहाँ मर्नुभयो, आफ्नो ज्यान गुमाउनु भयो, उहाँहरूको चिर शान्ति कामना गर्दछु। आज टिकाको दिन त्यो हेरेर त मलाई टिका आज लाउनु पनि मन छैन होइन, तर के गर्ने, बाध्यता हो, त्यस्तै हो। ल यो भिडियो चाहिँ हजुरले जति सक्दो सेयर गर्नु होला है।